नमस्कार, स्वर्णिम शुभ प्रभात, good morning all of you. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण नेपाली महानुभावहरूमा म नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता हरेक बिहानी स्वर्णिम प्रभात व्यवसायमा राशिफलको सङ्केत र सम्भावनाको साथमा आउने गर्छु। 7 डेज, लगभग 7 दिन अगाडिदेखि यति धेरै घाम, यति धेरै घाम, यति धेरै घाम, ओ my God, त्यसको बारेमा कुनै कुरै नगरौँ। तर हिजोदेखि यति पानी परिरहेछ, अहिलेसम्म कन्टिन्यू पानी परिरहेछ। हिजो बेलुकादेखि परेको पानी रातभरि पानी पर्यो, अहिले बिहानभरि पनि पानी पर्यो, अहिले हल्का रहेको हो कि जस्तो छ। बाहिर झापा जलमग्न छ यतिखेर। एनिवे, 7 दिनदेखिको घाम एकदम शीतलता प्रदान गरेको छ झापालीहरूलाई स्पेसल्ली। हजुरहरूकोतिर के कस्तो मौसम छ? पानी पर्दैछ हजुरहरूकोतिर? नजिकै हुनेहरूकोतिर पानी पर्दै होला, कतातिर घाम लागिरह होला, कतातिर रात परिरह होला, कतातिर कति बजिरह होला, होइन? यस्तै छ संसार, संसारी माया विचित्र है। कतिखेर के कहाँ के हुन्छ थाहा छैन। पृथ्वी एउटै डल्लो हो, तर पनि तेरो र मेरो यता र उता भन्दै जिन्दगी गइरहेको हुन्छ, अत्तो पत्तो हुँदैन। बुझ्न गाह्रो छ है, जिन्दगीको बारेमा बुझ्न गाह्रो छ। ओएस नेपाल, यसको हेड अफिस चाहिँ अमेरिकाको क्यालिफोर्नियामा छ। नेपालको लागि मुख्य कार्यालय काठमाडौँको पुतली सडकमा रहेको छ। अनामनगरमा अर्को कार्यालय बन्दैछ र नेपालका विभिन्न ठाउँहरूमा यसका कार्यालयहरू रहेका छन्। म चाहिँ झापाको दमकमा छु। यहाँलाई हरेक बिहानी साथ दिनको लागि साथमा अन्य प्रोग्रामहरूका साथमा पनि उपस्थित हुने गर्छु। ओएस नेपालको म्युजिक अवार्ड हुँदैछ 2075, दोस्रो म्युजिक अवार्ड है, यहाँले साथ दिनुहोला। नमस्ते सेवारो, फ्याफुल्ला, सेउपाखा, झोडले सबैलाई मेरो तर्फबाट आफ्नो आफ्नो तरिकाको अभिवादन। गर्मी छ, पानी परे पनि गर्मीको त कुरै नगरौँ झापातिर है। हाम्रोतिर पानी परेको छ है दिदी भन्दै हुनुहुन्छ ईश्वरी आचार्यजी। उता पनि पानी परिरहेछ। हजुर त युएसएमा होइन र? कता त्यस्तै लाग्छ मलाई, युएसएमा हो कि जस्तो लाग्छ है। Anyway, thank you so much. Thank you so much, all of you, for your lovely, lovely and sweet, sweet comments. र चाहिँ ओएस नेपालको यस प्रोग्राम मार्फत हामी राशिफलको सङ्केत र सम्भावनाको साथमा जीवनको केही कुराहरू पनि सेयर गर्ने गर्छौँ। आज म तपाईँहरूलाई एउटा सानो कहानी सुनाउँछु। एउटा मान्छे आफ्नो उयोहरू प्यासेन्जरहरू लिएर चाहिँ, ट्याक्सीवाला दाई प्यासेन्जरहरू लिएर चाहिँ एयरपोर्टतर्फ जाँदै रहेछन्। एयरपोर्टतर्फ जाँदै रहेछन्, आफ्नै गतिले एकदम नर्मल तरिकाले गाडी कुदाइरहेको रहेछन्। बाटोमा चाहिँ एउटा कारसँग एक्सिडेन्ट झन्डै भएछ क्या, तर पनि हत्तर पत्तर जोगाएर चाहिँ ट्याक्सीवालाले यस्तो साइड गरेर जोगाएछन्। जोगाएपछि कारबाट एकदम बुलेरो कार हुन्छ नि, एकदम खतरा क्या, महँगो टाइपको। के के हुन्छ अब थाहा छैन कारको नाम, मसँग त कार सार छैन है, कुदाउनु चाहिँ मन लाग्छ, कार चाहिँ छैन। अब भोलि पर्सि कारवालासँग बिहा गर्नुपर्छ है, त्यसपछि कुदाउँला। एनिवे, जोक्स गरेँ मैले। र कारबाट चाहिँ फुत्त ओर्लेर सामदिएर चाहिँ ट्याक्सीवालालाई बडो झपारेछ कि तँलाई गाडी कुदाउनु आउँदैन, हेप्ने त निर्दालाई नै हो होइन, अलिकति अब त्यहाँनिर मन्त्रीको गाडीसँग झन्डै ठोकेको थियो नि कारवाला, हजुर माफ पाउँ है भन्दै ओर्लिन्थ्यो कि है। रियालिटी हो है, हो भन्नुहोस् कि होइन भन्नुहोस्, रियालिटी हो। हेप्ने हामी निर्दालाई नै हो, आफूभन्दा तलकोलाई। अनि त्यसपछि पुरा गाली गरेछ, तँलाई गाडी कुदाउन आउँदैन, ट्याक्सी कुदाउन आउँदैन, ट्याक्सीवाला भएर अलिकति ठाउँमा बस होइन, पुरा झन्डै मेरो यत्रो महँगो गाडीमा ठक्कर दिएर भनेछ। ट्याक्सीवाला मैले जस्तो क्या यस्तरी मुस्कुराएर ल ठिक छ भाइ भनेर चाहिँ आफ्नो बाटो लागेछ। तर त्यो कारभित्र जो प्यासेन्जर बसिरहेको थियो उनीहरूलाई रिस उठेछ कि, अनि भनेछ तिमीलाई त्यसले चाहिँ अलिकति तिमीले आफूलाई अहिले नजोगाएको थियो भने यतिखेर हामी परमधाम जान्थ्यौँ, त्यो पनि उसकै गल्तीको कारणले हाम्रो मृत्यु हुन्थ्यो, त्यो पनि उही ठुलो स्वर गरिरहेछ, अनि पनि तिमी चुप्प लाग्यो, उसले त्यत्रो गाली गर्दा केही पनि भनेनौ, वाइ भनेर सोद्धाखेरि ट्याक्सीवालाले जवाफ दिएछ, हजुर म त हिँड्दा कहिले पनि काम क्रोध लोभ मोह अहङ्कार बोकेर हिँड्दिनँ। त्यो भनेको फोहोर हो, ट्याक्सीवालाको फोहोर। एउटा मान्छेहरू हिँड्दाखेरि निराशा, वैमनस्यता अनि आरिसपन त्यो हुन्छ नि, स्वार्थीपन बोकेर हिँडिरहेको हुन्छन्। अनि आफूसँग जे बोकेर हिँडिरहेको छ त्यही त दिने हो, होइन? अनि म हिँड्दाखेरि त कहिले म ईर्ष्या पनि बोक्दिनँ, आफ्नो स्वावलम्बी बोकेर हिँडिरहेको हुन्छु। मसँग काम पनि हुँदैन, क्रोध पनि हुँदैन, लोभ पनि छैन, मोह पनि छैन, अहङ्कार पनि छैन। मसँग हुँदै नभएको कुरा म कसरी उसलाई दिउँ त? उसले त बोकेर हिँडेको थियो निराशा, डिप्रेसन हुनसक्छ, निराशा पैदा भएको हुनसक्छ, दिगदारीपन लागेको हुनसक्छ, उसलाई रिस बोकेर हिँडेको हुन्छ, उसले अहङ्कार बोकेर हिँडेको छ, उसले मसँग पोख्यो त म त्यो उसले पोखेको अहङ्कार, उसले पोखेको रिस किन ल्याउँ, म किन ग्रहण गरौँ, होइन? मसँग त त्यो कुरा छैन। मैले त बोकेर हिँड्ने भनेको स्वावलम्बीपन हो। जो मसँग रिसाएर गाली गरेर हिँड्छ उसलाई म माफी दिन्छु, जसले मलाई माया गर्छ म उसलाई सम्मान गर्छु, धन्यवाद दिन्छु। मैले जीवनमा सिकेका दुई कुराहरू यिनै हुन्। मसँग जे छ मैले त्यही न दिने हो, मसँग नभएको कुरा मैले कसरी समर्पण गरौँ हजुर भनेपछि त एकदम निशब्द भएछ कि प्यासेन्जर पनि। हेर्नुहोस् त, सोच्ने तरिकामा डिपेन्ड हुन्छ कि हामी त्यही सोचिरहेको हुन्छ। हामीले अर्काले दिएको गाली, फलानाले गर्दा मलाई रिस उठिरहेछ, आज बोयफ्रेन्डले धोका दिएर मलाई रिस उठिरहेछ, होइन? आज मलाई चाहिँ बुढाले एकदम धेरै रिस उठाइरहेछ, आज बुढीसँग मेरो झगडा पऱ्यो रिस उठाइरहेछ, छोराछोरीले रिस उठाइरहेछ, त्यस्तो पनि हुन्छ। अर्काले रिस उठाउँदा रिस उठ्ने, बसाउँदा बस्ने, त्यस्तो पनि हुन्छ। हुन्छ त्यस्तो? त्यस्तो त हुनु भएन। त्यस्तो कसरी हुन्छ? अर्काले रिस उठाउँदा रिस उठ्ने रे हाम्रो शरीरमा। आफूले आफूलाई रिस उठाउनु न कहिलेकाहीँ, आफूसँग रिस उठोस् न बरु, होइन? अर्का आफूले त जे छ त्यही दिने हो क्या। अर्काले फ्यालेको फोहोर कुराहरू ग्रहण गर्यो भने त आफै फोहोरी हुन्छ नि त, हो कि भन्नुहोस् त? अर्काले गरेको, अर्काले फ्यालेको फोहोर कुराहरू किन ग्रहण गर्ने? अर्काले भनेको नराम्रो कुराहरू किन लिने? नलिनुहोस् के। हाम्रो गाउँमा बोलेरो एक्सिडेन्ट भयो, त्यही त तपाईँहरूको गाउँमा हो, हिजो अस्तिको घटना होइन, बोलेरो एक्सिडेन्ट भएको। अनि त्यो बोलेरो एक्सिडेन्ट हुँदाखेरि छोरीको डेथ भएपछि चाहिँ बुवा पनि हृदयघातबाट डेथ भयो अरे भन्ने सुन्दै थिएँ म। बुढो बुवा हुनुहुँदो रहेछ, छोरीको मृत्यु भएको खबरले चाहिँ बुवाको पनि डेथ भयो अरे भन्ने सुनिरहेको थिएँ। गर्न पनि सजिलै छ स्विटा भन्न सजिलै छ, स्विटी भन्दै हुनुहुन्छ। गर्न पनि सजिलै हुन्छ स्विटा, त्यस्तै हो। हुन त भन्नलाई जे पनि सजिलो हुन्छ होइन, तर भनेको कुरा सबै हुँदैन भन्ने त छैन नि, हुन्छ नि, किन हुँदैन होइन, भनेको कुरा पुराहरू हुन्छ कि। यस्तै रहेको छ है हजुर यहाँको चलन। हामीलाई अर्काले रिस उठाउँदा उठ्छ। एउटा कुकुर बाटोमा एउटा मान्छे जबको लागि निस्केछ, अनि उसलाई कुकुरले टोकेछ क्या, अनि रिसले चाहिँ ऊ गयो, अब हस्पिटल गयो, ढिलो ढिलो भयो, ब्यान्डेज बाँधेर चाहिँ ऊ अफिस गयो। अफिसमा बोसले गाली गर्यो, निहुरिरहेको थियो, बोसले गाली गर्यो। बोसलाई गाली गर्नु मिल्छ मिल्दैन? बोसलाई गाली गर्यो भने जागिरबाट निकालिदिन्छ, कता गाली गर्ने बोसलाई। अनि रिसले चाहिँ बेलुका घर गएको थियो, अनि त्यसपछि बुढीसँग रिस पोख्यो क्या भयो जति, अलिकति निर्धासँग त पोख्ने, बुढीसँग पोख्ने होइन। बुढीलाई गाली गर्यो, के के भन्नु छ भन्यो, बिना कामले बुढाले गाली गर्दा कति रिस उठ्छ अब बुढीलाई। अन्त बुढीले फेरि कसलाई पोख्ने हेर त, अब बुढीले बुढालाई पोख्नु सकिन, त्यसपछि उसले गरे छोराछोरीलाई झ्याम्की झ्याम्दी, बिचरा छोराछोरी केही गरेका छैनन्, गल्ती छैन, कुडा खानु पर्यो आमाको, के गरौँ ती छोराछोरी। अनि बाहिर निस्केर गएर यत्रो यत्रो ढुङ्गा बोकेर कुकुरलाई हिर्काइदिएछन् कि बेसकन लात भनेर। दुईवटा मोरल सिकिन्छ क्या, स्टोरी सामान्य छ, कुरा दुईवटा कुरा सिकिन्छ। एउटा के भने कुकुरले टोक्यो नि त त्यो मान्छेलाई, त्यसले टोकेको कुरा अन्तिममा उसले ढुङ्गा खानै पर्यो कि। तपाईँले गरेको गल्ती घुमी फेरि रुम्जाटार भने जस्तै घुम्दै फिर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै तपाईँप्रति आइपर्छ त्यो कति न कतिखेर। फर्स्ट यो। अनि अर्को कुरा भनेको हामी जहिले पनि निर्धालाई हेप्छौँ क्या, आफूभन्दा तलकोलाई, माथिकोलाई सक्दैनौँ, तलकोलाई गाली गर्ने, तलकोलाई हेप्ने, तलकोलाई भन्ने, यस्तै रहेको छ, यस्तै हुन्छ कि। त्यसैले आफूभन्दा निर्धालाई नहेप्नु, सक्नुहुन्छ भने माथिकोलाई हेप्नुहोस् न, माथिकोसँग बाज्नुहोस्, माथिकोसँग गाली गर्नुहोस्, जो शक्तिवान छ बलवान छ उसँग निखोज्नु, जो बिचरा त्यसै निर्दोष छ तपाईँभन्दा सानो छ उसलाई हेपेर के पाउनुहुन्छ, हो कि भन्नुहोस् त? त्यही हो कि रियालिटी। अनि घुम्दै फिर्दै आउँछ। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो भने जस्तै हो कि। कति राम्रो गीत थियो है यो। 16 वर्षे उमेरैमा, 16 वर्षे उमेरैमा सुन्तलीमै कहिले पो होला घरबार, मार्यो नि मायाले मार्यो। 10 मिनट भयो है प्रोग्राम सुरु गरेको। अब त राशिफलतर्फ पनि लागौँ है हामी। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि प्रजिताले बारम्बार भन्ने गर्छु, कार्य गर्न नछोडौँ, एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य तपाईँ हाम्रै हुनेछ, कसैले रोक्दैन प्रभु सफल हुनको लागि। सो जिन्दगी अरू भनेको यस्तै हो। अब हामी यसो के गरौँ भने आजको तिथि र मितिको बारेमा जानकारी लिउँ, अनि त्यसपछि हामी के गर्छौँ, तपाईँका म्यासेजहरू पनि पढ्छौँ। पहिला राशिफल चाहियो नि होइन? आज रहेको छ विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 29 गते मंगलबार, सम्वत सन् 2018 जुन महिनाको 12 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री शाके 1940 अधिक ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ त्रयोदशी 1 घडी 37 पला बिहान 5 बजेर 48 मिनट उपरान्त चतुर्दशी तिथि, नक्षत्र कृतिका 33 घडी 32 पला बेलुका 6 बजेर 34 मिनट उपरान्त रोहिणी, योग सुकर्म 18 घडी 9 पला दिउँसो 12 बजेर 25 मिनट उपरान्त धृति योग, कर्ण बडिज बिहान 8 बजेर 48 मिनट उपरान्त भद्रा बेलुका 4 बजेर 58 मिनट उपरान्त शकुनी आनन्दीमा गदयोग, चन्द्र राशि वृषमा बाल श्रम विरुद्ध दिवस रहेको छ, अन ला चहे रहेको छ। आज काठमाडौँमा सूर्योदय 5 बजेर 9 मिनटमा भई सूर्यास्त भरे बेलुका 6 बजेर 58 मिनटमा हुनेछ। दिनमान 34 घडी 32 पला। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरको ग्रह गोचरलाई हेरेर तयार पारेको हजुरको राशिफल। आज अँध्यारो छ, भिडियो पनि क्लियर आइरहेको छैन, बाहिर एकदम धुमिएको छ र लाइटिङ भित्र हामीले स्टुडियोको लाइटले चाहिँ मिलाइरहेछौँ। पहिलो राशि मेष राशि। पारिवारिक समझदारी र विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनेछ भने कुटुम्बसँग मनमुटाव बढ्ने हुनाले तपाईँदेखि टाढिने अधिक सम्भावना रहेको छ। साथीहरूको लहलैमा लाग्नाले पठन पाठनमा अरूभन्दा पछि परिनेछ। विज्ञापन तथा प्रचार प्रसारमा समय दिँदा व्यापार व्यवसायमा आम्दानी बढाउन सकिनेछ। बाहिरी खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउनेछ। प्रेम सम्बन्धमा एकले अर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ। समय र परिस्थितिको अध्ययन नगरी बोल्दा वा कुनै निर्णय गर्दा मान सम्मानमा कमीको महसुस हुनेछ। 1 र 5 शुभाङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ। 2 र 3 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। आज स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गृहलक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। व्यापार व्यवसायमा दैनिक भन्दा आम्दानी बढ्नेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। सोचेभन्दा बढी नै पारिश्रमिक पाइने हुँदा मन प्रसन्न हुनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको प्रयोग तथा परिचालन मार्फत मनग्गे लाभ लिन सकिनेछ। रोकिएर बसेका तथा पुराना काम बन्नाले थप उत्साही होइनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले सफलताका सिँढीहरू चुम्न सकिनेछ। चाहेका वस्तु तथा इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। माया प्रेममा रमाउन सकिनेछ भने दाम्पत्य जीवनमा एक अर्काको सहयोग लिँदै अगाडि बढ्न सकिनेछ। 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। गडाङ गुडुङ गर्दैछ। आकाश गडगडाएर जब पानी वर्षन्छ झर्र, म किसान हलो बोकी निस्कन्छु अनि बाहिर, जुलका पसिना दाना बिर्से मोती झै लहराउने के थियो है। पुरा पानी परिरहेको छ, गडाङ गुडुङ गर्दैछ, चट्याङ एकदम चट्याङ परिरहेको छ। अहिले पनि गडाङ गर्दैछ, सातै गयो। सिंह राशिको पालो।
कति फास्ट फास्ट भनेको मैले, त बिस्तार बिस्तार भन्छु ल। सिंह राशि, आजको दिन मातापिताको कामबाट मन प्रसन्न हुनेछ भने भने जस्तो सहयोग पाइने हुनाले दैनिक काम सहज रूपमा सम्पन्न हुनेछ। राजनीति तथा समाजसेवामा मान सम्मान प्राप्त हुनेछ भने उच्च पद तथा राज्यको सेवा सुविधा प्रयोग गरी सम्पन्न हुने योग रहेको छ। अनुशासित तथा सत्कर्म मार्फत आफ्नो साख बढाउन सकिनेछ। व्यापारमा लगानी गरी रोजगारीका अवसरहरू सृजना गर्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्नो भावना साटासाट गर्ने अवसर प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। 5 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि, व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खप्नु पर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। डकुमेन्ट्स नमिलेर झन्झट बेहोर्नु पर्नेछ। माया प्रेममा एक अर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुने तथा घर परिवारमा एक अर्काबीच राय बाजिनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो, सामान्य विवादले अप्ठ्यारो परिस्थितिमा लैजान सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू थपिनेछन्। अध्ययन तथा अनुसन्धानमा समय खर्चिए पनि भने जस्तो उपलब्धि नहुँदा तनाव बढ्नेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले टाढिनुपर्ने बाध्यता आउन सक्छ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रो घटनाहरूको सामना गर्नुपर्ने हुन सक्छ। 3 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि, मित्रताको बन्धन कसिलो हुनुको साथै प्रेमले वैवाहिक मार्ग अवलम्बन गर्न सक्छ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ आजको दिन। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा हात लाग्नेछ। नोकरीमा पदोन्नति तथा अनुकूल स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने सामाजिक रूपमा ख्याति बढ्नेछ। 2 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो, आँट तथा हिम्मतका साथ अगाडि बढ्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ। आम्दानी बढ्ने योग रहेको छ। लामो समयदेखि फैसला हुन नसकेका विषयहरू तपाईँको पक्षमा फैसला हुनेछन्। आफन्त तथा साथीभाइहरूको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ। माया प्रेममा खुलेर रमाउन सकिनेछ भने मामा तथा मामली पक्षबाट तपाईँको काममा भरपूर सहयोग पाइने योग रहेको छ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो, खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नीबीच घरायसी कुरामा विवाद बढ्न सक्छ। 2 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। बाहिर पानी परिरहेछ एकदमै धेरै है, पानी परिरहेछ। त्यस्तै गरेर चाहिँ गड्याङ गुडुङ पनि गरिरहेछ बाहिर। केही डिस्टर्ब आएको छ कि छैन, बाहिर एकदम धुम्म भएको छ, सो लाइट पनि अलिकति पुगिरहेको छैन। एनिवे, आजको प्रोग्राम म्यानेज गरिदिनु होला, यहाँलाई मेरो अनुरोध रहेको छ। हामी राशिफलको सङ्केत र सम्भावना छौँ। यस नेपाल 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला पनि बढाइदिनु होला, यहाँलाई मेरो हार्दिक अनुरोध पनि रहेको छ। र वेस्ट नेपाल म्युजिक अवार्ड हुँदैछ 2075, दोस्रो म्युजिक अवार्ड, यहाँको उल्लेखनीय सहभागिताको पनि हामी आशा गर्छौँ। र हामी राशिफलतर्फ छौँ। हामीसँग दुईवटा राशिफल बाँकी छन्। सेकेन्ड लास्ट कुम्भ राशि। महत्त्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउनेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आज आमा तथा आमा सरहका मानिसहरूको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धि हुने काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकोले ध्यान दिनुहोला। 2 र 3 शुभ अङ्क रहेको छ।
पश्चिम दिशा राम्रो छ। खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आजको दिन मीन राशि हुने मित्रहरू समस्या समाधानका लागि चालेका कदमबाट परिणाममुखी नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने मनज्ञ आम्दानी हुनेछ। दाजुभाइ तथा साझेदारहरूसँग मिलेर गरिने पेसा व्यवसायबाट बन्ने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। लेखन कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूले नाम तथा दाम दुवै कमाउन सक्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवारमा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने अवसर आउनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकियो। जे जस्तो सङ्केत र सम्भावना राशिफलले बोकेर ल्याए पनि हजुरले कार्य गर्न नछोड्नुहोस्। एकचित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा निरन्तर लाग्ने मान्छे जीवनमा अवश्य पनि सफल हुन्छ। राशिफलले केही पनि असर गर्नेवाला छैन तपाईँको व्यक्तिगत जीवनमा, यदि कर्ममा विश्वास गर्नुहुन्छ भने। Anyway, thank you so much all of you for your lovely lovely and sweet comments. र जतिले पनि सेयरिङ गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरूको बारेमा हामी प्याच्च पुच्च बोलिदिन्छौँ, ट्याक्क सोचिहाल्छौँ क्या, कसको के भइरहेछ त्यसको बारेमा कहिले सोच्दैनौँ, के हुँदैछ उसको जिन्दगीमा त्यसको बारेमा सोच्दैनौँ। अरू जस्तो देखिन्छ त्यस्तो अर्काको लाइफ कहिले पनि हुँदैन। यसको बारेमा एउटा सानो स्टोरी छ, भोलि सेयर गर्छु ल। आज एकै दिन दुई दुईवटा स्टोरी किन सुन्ने होइन, भोलि सेयर गर्छु म। एनिवे, अवश्य नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ। यसको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा, नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता हजुरलाई साथ दिइरहेको छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको थियो आजको राशिफल। राशिफल सक्यो। आउनुहोस् अब हामी एकैछिन हजुरहरूको म्यासेजहरू रिड आउट गर्दैछौँ। भुवन पाण्डे आज बल्ल फुर्सदमा आउनुभएछ, नत्र यति बेला हजुरको राशिफल प्रड्युस खत्तम भइसक्थ्यो अरे। Thank you so much. मुम्बईदेखि भन्दै हुनुहुन्छ उहाँ। भुवन पाण्डेको म्यासेजको लागि धन्यवाद। ईश्वरी आचार्य लेख्नुहुन्छ, हाम्रोतिर पानी परेको छ है दिदी भनेर। कार कुरा नगर्नु न दिदी, हाम्रो गाउँमा बोलेरो एक्सिडेन्ट भएर 2 जनाको डेथ भएको छ, 8 जना घाइते। त्यही त ईश्वरीजी, मैले अघि यसको बारेमा कुरा गरेको थिएँ, किनभने अगाडि अगाडिको मेसेजहरू आइरहेको छ यहाँ वालमा है। लक्ष्मण मगर हाल हेलो शुभ बिहानी गुड मर्निङ भन्नुहुन्छ। सुमन प्रसाद पराजुली हेलो the दर्शन, म सुमन पराजुली मलेसियाबाट भन्नुहुन्छ। गगन रोकाया गुड मर्निङ, हाल लिबियाबाट हेर्दैछु भनेर भन्दै हुनुहुन्छ। बस्याल टिकाराम गीता छोरी पनि हेर्दै हो प्रजिता दिदीको प्रोग्राम भन्दै हुनुहुन्छ। साथी म तिम्रो प्रजिता, मैले म्यासेन्जरमा म्यासेज गरेको थिएँ, किन हो रिप्लाई नगरेको भन्दै हुनुहुन्छ। मैले हेरेको छैन, म हेर्छु। दिपु रोदीप हुनुहुन्छ, ओ सम शनिश्चराय नमः भन्दै हुनुहुन्छ। झलक विष्ट नमस्ते भन्नुहुन्छ। मोहन सिंह गुड मर्निङ लेख्दै हुनुहुन्छ। छेत्री अमित लेख्नुहुन्छ, गुड मर्निङ the, म मलेसियाबाट नेपाल घर दोलखा जिर समयले साथ दिएसम्म हजुरको प्रोग्राम छुटाउँदिनँ, मलाई साह्रै राम्रो लाग्छ भन्नुहुन्छ। धन्यवाद छ। झलक विष्ट हुनुहुन्छ, सञ्चय हुनुहुन्छ सिस, म मुम्बईदेखि भन्दै हुनुहुन्छ। सञ्चय छु हजुर, thank you so much. Manbahadur Ranaji लेख्नुहुन्छ, लला दिदी मैले नि साउदीबाट सुन्दैछु है भन्दै हुनुहुन्छ। अनिसाजी लेख्नुहुन्छ गुड मर्निङ सिस्टर भनेर, thank you so much, good morning to you. Jeevan Rawal हुनुहुन्छ, गुड मर्निङ सिस भनेर लेख्दै हुनुहुन्छ। Thank you so much, thank you so much for your lovely and sweet comments. हजुरहरूको यो कमेन्ट्सको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। रोशन कोइराला गुड मर्निङ लेख्नुहुन्छ। किरण विषय हेलो the दर्शन साउदीदेखि धेरै दिनमा राशि सुनेको भन्नुहुन्छ। त्यस्तै गरेर धनबहादुर विकी, हाम्रो चन्द्रजित कुमार मुक्ति भूषालको म्यासेज आएको छ, नमस्ते दी मलेसियाबाट आरामै हुनुहुन्छ भन्नुहुन्छ। आरामै छु, हजुरलाई कस्तो छ? मोहन सिंह हुनुहुन्छ, हेलो गुड मर्निङ भन्नुहुन्छ। देवेन्द्र राज राईजी हुनुहुन्छ, देवेन्द्र राईजी नाइस राज राई नि लेख्नु भएको रहेछ, नाइस दी भन्दै हुनुहुन्छ। गगन रोकायाजी ड्युटीले गर्दा आज राशिफल सुन्न पाइनँ भन्दै हुनुहुन्छ। राशिफल यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ म गइसकेपछि। अब प्रोग्रामको निर्धारित समयले नेटवर्क काटि नै सकेको छ, हामीले जाने बेला भइसकेको छ, यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ राशिफल चाहिँ है। त्यस्तै गरेर हाम्रो श्याम तिमसिना हाई मर्निङ भन्दै हुनुहुन्छ। मोहन बाबु बजगाई छुची भन्नुहुन्छ। जयराज बोहरा नाइस भन्नुहुन्छ। रामकृष्ण गुड मर्निङ भन्नुहुन्छ। झलक विष्ट धेरै राम्रो लाग्छ हजुरको यो प्रोग्राम भन्नुहुन्छ। गङ्गा मगर हाई लेख्नुहुन्छ। मनबहादुर राणा हजुरको कार्यक्रम साह्रै राम्रो लाग्छ सिस भन्नुहुन्छ। Thank you so much all of you for your lovely and sweet comments.
कार्यक्रम मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। र जस्तो लाग्छ, मन परे पनि नपरे पनि कमेन्ट्स गरिदिनु होला। सुधार्नुपर्ने केही पक्ष छ भने कमेन्ट्स गर्नुहोला। हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला, www.osnepali.com मा गएर यहाँले प्रोग्रामहरू कस्तो लाग्छ, केही सुधार्नुपर्ने छ भने त्यहाँ हामीलाई म्यासेज चाहिँ सेन्ड गर्न सक्नुहुन्छ, थ्रु त्यहाँ चाहिँ छोड्न सक्नुहुन्छ। धन्यवाद छ। भक्त मगर गुड मर्निङ लेख्नुहुन्छ, ईश्वर विष्ट गुड मर्निङ लेख्नुहुन्छ, बस्याल टिकाराम धन्यवाद मेरो कमेन्ट पढेकोमा अरे। ज्ञान श्रेष्ठ एक्लो हुनुहुन्छ, गुड मर्निङ दी, म दुबईबाट, हजुरको कुरा सुन्नु मन लाग्छ भन्नुहुन्छ। सरगम राई गुड मर्निङ सिस, मलाई तपाईँको भोइस साह्रै मनपर्छ भन्नुहुन्छ। चन्द्र रसाइली गुड मर्निङ सिस्टर, हजुरलाई सीको राशि कुन हुन्छ भन्नुहुन्छ, के लेख्नुभएको। रामबो केसी हुनुहुन्छ, हाई दी दर्शन भन्नुहुन्छ। सुमन प्रसाद पराजुली दिदी एकपटक धनु राशि भन्नु मिल्छ भन्नुहुन्छ, रेकर्डेड हेर्नु होला, अब सकियो है। GP Acharya good morning from Africa भनेर लेख्दै हुनुहुन्छ। आनन्द गुरुङ गुड मर्निङ लेख्नुहुन्छ। मोहन बाबु बजगाई सरी बहिनी भन्दै हुनुहुन्छ। थिङको छोरी हाई दी दर्शन नमस्ते भन्दै हुनुहुन्छ। Anyway, thank you so much all of you for your lovely and sweet comments. आजको लागि निर्धारित समयले निटो काटिसकेको छ। हामीले बिदा लिएर जाने बेला भइसकेको छ। Thank you so much. हजुरहरूले कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। आज धुम्म छ, लाइट पुगेको छैन, बाहिरको लाइटै छैन, एकदम बाहिर अँधेरो छ है। पानी परिरहेछ, भ्यागुताहरू ट्वार ट्वार गरेर कराइरहनु भएको छ है। पानी परिरहेछ, गडाङ गुडुङको मौसम छ, आफ्नो पनि ख्याल गर्नुहोला। अब असार लाग्यो, अब पनि पानी नपरे त हाम्रो किसानहरूले हामीले के गरेर गरिखाने हो कृषि प्रधान देशमा बसेर, होइन? एनिवे, कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। आजको लागि चाहिँ 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोस्। बिचबिचमा आउने एरोलाई क्लिक गरिदिनुहोस्, हाम्रो हौसला बढाइदिनुहोस्, यही हजुरसँग अनुरोध गर्दै प्रजिता आजको व्यवसायबाट बिदा चाहन्छु। बाँकी रहेको समयले यहाँको भरपुर भलो गरोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।